नमस्ते, मेरो नाम सन्तोषी सुवेदी हो। म आज एउटा फेसबुक भिडियोमा आएको छु। मलाई एक दुईटा युट्युबको भिडियो हेरेपछि मलाई कता कता नराम्रो भएको छ। हाम्रो देशका होनहार पत्रकार रवि लामिछानेको विरुद्ध खुट्टा तान्ने काम गर्नुभएको छ एकजना दिदी सावित्रा सुवेदी भन्ने दिदीले। उहाँले चाहिँ हामी सुवेदी परिवारको नाकै काटिदिनु भएको छ। किनभने म पनि एकजना सुवेदी परिवारकै छोरी भएको कारणले गर्दा मलाई यो कुरा सही भएन। उहाँले चाहिँ आज आएर यस्तो रवि लामिछाने जस्तो व्यक्तिलाई यस्तो नराम्रो आरोप लगाएको हुनाले गर्दाखेरि म आज यो भिडियोमा बोल्न बाध्य भएको छु। रवि लामिछाने देशको मूलधार व्यक्ति पत्रकार, उहाँले देश विदेशमा बस्ने चेली दाजुभाइ दिदीबहिनीहरूको लागि कति राम्रो राम्रो काम गर्नुभएको छ। सावित्रा दिदीले पनि रवि लामिछाने जस्तो मान्छेलाई त्यो भन्न उहाँले मान्छे चिन्न सक्नु भएन, भन्न मिल्दैन रवि लामिछाने दाइलाई। सावित्रा दिदीले जति राम्रो काम पहिला गर्नुभएको थियो, आजको यो सोनिका च्यानलमा आएर उहाँले नराम्रो शब्द बोल्नुभयो रवि लामिछाने दाइलाई। उहाँले चाहिँ पहिलेको बलात्कारीको आरोपमा लागेका युवकलाई भनौँ, उहाँ दाजुभाइ दिदी दाजुभाइ तथा अब हाम्रै बलात्कारमा मुछिने दाइ भाइलाई विरुद्ध उहाँले चाहिँ आवाज उठाउनु भएको थियो। एउटा महिला नेत्रीको सम्हालेर, महिला नेत्री भएर सम्हालेर उहाँले चाहिँ यस्तो काम गर्नु हुँदैन, यो विरुद्ध आवाज उठाउनु भएको हुँदा सबै हजारौँ महिलाहरूले उहाँको लागि सपोर्ट गर्थे। उहाँले आफ्नो माइतीघर मण्डलामा त्यो पेटीकोट लगाएर आफ्नो तालु खौरेर उहाँले राम्रो भिडियो प्रदर्शन गरेर सबलाई चकित पारिदिनु भएको थियो। आहा, कस्तो सपोर्ट गर्नुहुँदो रहेछ एउटा चेलीको लागि, उहाँसँग कति खुबी रहेछ, आफ्नो देशमा बस्ने चेलीहरूलाई कति माया गर्नुहुँदो रहेछ भने हामी गर्व गर्थ्यौँ। आज आएर एकजना पत्रकारलाई, त्यही पनि रवि लामिछाने जस्तो व्यक्तिलाई, होनहार व्यक्तिलाई उहाँले कस्तो नराम्रोसँग भन्नुभयो। एउटा भिडियोमा आएर उहाँले त्यो भनेको शब्दले गर्दा मेरो मन अति दुखित मर्मित छ, मलाई असह्य भयो। तर म पनि एउटा महिला हुँ, म पनि त्यस्तो ठुलै कुनै नेत्री सम्हालेर कुनै त्यस्तो च्यानलहरूमा गएर पत्रकारसँग बोलेर अहिलेसम्म गएको थिइनँ। तर आज उहाँको यो भिडियो लाइभ हेरेपछि मलाई समय मर्माहित भएर म यो सहन सकिनँ। म पनि एउटा घरमा बस्ने हाउसवाइफको नाताले म सानो कुरा के भन्न चाहन्छु भने, उहाँले आफ्नो देशमा बस्ने दिदीबहिनी चेली दाजुभाइको लागि उद्धार गर्ने त्यति राम्रो काम गर्ने मान्छेलाई आज यो कसरी भन्यो, उहाँले चिन्नु भएन कि रवि लामिछानेज्यूलाई। उहाँले कालो चस्मा लाएर बाहिर त हिँड्नु भएको थियो होला, तर भित्र पनि कालो चस्मा लाउनु भएको रहेछ। उहाँको यो बुझाइलाई हामीले बुझ्न सकेनौँ। उहाँले कसरी चाहिँ कसरी के भनेर हाम्रो यत्रो हाम्रो सामाजिक सञ्जालमा महिला दिदीबहिनीहरूलाई, यत्रो देशको जनताहरूलाई कसरी के भनेर माफी माग्नुहुन्छ कि मैले यो कुरा भन्न जानिनँ, चिन्न जानिनँ, मैले गलत बोलेको रहेछु, सरी भन्न चाहनुहुन्छ कि के भन्नुहुन्छ। तर म यो कुरामा सहमत छैन। उहाँले कसरी हुन्छ आफ्नो गल्ती सुधार्ने काम गर्नुहुन्छ के गर्नुहुन्छ? रवि लामिछाने दाईसँग गएर मैले भाइ गल्ती गरेँ, मैले नराम्रो बोलेछु, सरी, अब आउने दिनहरूमा यस्तो कहिले नहोस् भन्न चाहनुहुन्छ के गर्नुहुन्छ? रवि लामिछाने भनेको यो लोकको पनि भोलि सबै जनताको लागि प्यारो लोकप्रिय पत्रकार हो र अर्को परलोकमा गएर पनि उहाँ भोलि त्यस्तै ठाउँ पाएर बस्नुहुन्छ। उहाँ जस्तो मान्छे अहिले हामीले खोजेर यो कुनै पनि संसारमा हामीले ल्याउन सक्दैनौँ। कति कति परिवर्तन भइसक्यो, कति राम्रो उहाँले पत्रकार सम्हालिकन अहिले हाम्रो कति घटना लुकेर बसेका थिए ठाउँ ठाउँमा, कस्ता कस्ता नराम्रा कृतिहरू कामहरू मान्छेले गरेका ती अपराधहरू अहिले बाहिर पर्दाफासमा आएका छन्। न्यायलाई न्याय, दुधको दुध पानीको पानी छुट्याउने काम गर्नुभएको छ रवि लामिछाने दाइले।
तर अब आएर आइन्दा यस्तो सुन्न नपरोस्। सावित्री दिदीलाई मेरो बहिनीको यति अनुरोध छ कि यस्तो कुनै पनि च्यानलमा, कुनै मिडियासँग, कुनै उसमा गएर यो कुनै पनि बेला नबोलिदिनु होला। उहाँले बोल्दाखेरि मान्छे चिनेर कस्तो खालको व्यक्ति हो, के व्यक्ति हो, कस्तो काम गरेको छ यसले, कुन ठाउँमा के काम गरेको छ र कति बेला उसले कस्तो खालको आफ्ना उसलाई दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई, आफ्नो उसमा बस्नेहरूलाई कस्तो कस्तो न्याय दिनुभएको छ रवि लामिछानेज्यूले, कोसँग कुन व्यवहार गर्नुभएको छ भनेर उहाँले छुट्याउनु पर्छ। सावित्री दिदीले आएर बोले।